यति धेरै बरु खाने
कि भित्र छिर्दैन।
यस्तो के हो साथीहरू, त्यो डेन्जर छ धन्न।
कस्तो बाटोमा ल्याऊ?
हामी
कुखुरा पालेको छु, अर्को चुकी चुकी चाहिँ छैन।
हामी मान्छेहरू क्या के लाग्छ अब हाम्रो बोयमा छ माइक आजको केही बिल नदिने कमायो नि हो, कमायो नि हो, कसले छोकेट क्या है।
म त कमाएँ है 1000।
Hey guys, namaste, sewa, good morning सबैलाई। Welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला, म नि सन्चै छु। न्यू डे न्यू ब्लगसँग म हजुर सामु उपस्थित भइसकेको छु। हजुरहरूले लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशाको साथ मेरो भिडियो के रहेको छ हजुरहरूले मेरो भाइ टाइटल एन्ड थम्बनेलबाट हजुरहरूले थाहा पाइसक्नु भएको छ। अनि त्यही हो, आजको दिन चाहिँ मेरो सटरडे, त्यही माथि छुट्टीको दिन त रमाइलो त गर्नु पर्यो। अनि कति कामहरू मात्र गर्ने होइन, रमाइलो पनि यसो हानिदिउँ न त भनेर चाहिँ आज चाहिँ अलरेडी सिस्टरहरू चाहिँ तलबाट आइसक्नु भएको छ। ओ my God, बर्को उसले लाग्छ जस्तो। अनि उनीहरू चाहिँ रमाइलो गर्नको लागि अलरेडी उहाँहरू आइसक्नु भयो। अनि म चाहिँ घरबाट भर्खर भर्खर मात्रै निस्केँ, मलाई बिहान मात्रै थाहा भयो क्या उहाँहरू यतै आउँदै हुन्छ भनेर। अनि उहाँहरूले मलाई भनेर अनि म चाहिँ अहिले चाहिँ घरबाट हतार हतार निस्केँ, रेडी भएर हतार जस्तो सुकै भए पनि। अनि सिस्टरहरू चाहिँ मलाई यहाँ ख्वाङ बजार हाम्रो छ, त्यहाँ वेट गरिराख्नु भएको छ। अनि त्यही हो आजको मेरो ओटिटी डे। यो चाहिँ यस्तै छ, सिम्पल है, त्यस्तो खतरा लुक्स पनि छैन। अनि त्यही हो, सबैजना सन्चै हुन्छ होला। अब एकैचोटि म सिस्टरहरूलाई भेटेरै म हजुरहरूलाई देखाउने छु को को आउनु भएको छ होइन। मलाई त अझै पनि थाहा छैन को को हुनुहुन्छ भनेर। अनि त्यही हो, अझै म सरप्राइज हुन सक्छु कि भन्ने पनि आश लागिरहेको छ, तर त्यस्तो चाहिँ केही पनि छैन। अनि एन्ड then भनेको त्यही हो, हजुरहरूले लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशाको साथ आजको दिन सुरुवात भइसक्यो। अनि त्यही हो, ख्वाङ बजार स्टार्ट हुन्छ। यो अगाडिको गाडी हो उहाँहरू आएको। Hello hello, good morning.
Hello hello.
के हो, खोइ अरू सिस्टर? ओभर टाइम जब हो यो चाहिँ, बाफ्रे। पार्ट टाइम जब त बवाल छ त बाबा।
बाख्रा पालेको छु, भैँसी पालेको छु।
भोलि पर्सि बिहेमा काट्नुपर्छ।
उपर हेर्नु न, बाख्रा भैँसीहरू कत्रो कत्रो छ पालेको।
त्यही त, बिहेमा काट्नुपर्छ पछि धनराज बमको बिहेमा।
हजुर, मेरो कर्म घर
उहाँ चाहिँ एकदम सिङ्गल हुनुहुन्छ, अनि उहाँलाई मनपर्छ भने चाहिँ हजुरहरूले मेरो कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ।
बस्नु है, मुढा छ।
उहाँ एकदम हार्डवर्क भन्ने कुरा त उहाँलाई सिकिराख्नु पर्दैन, हार्डवर्क स्ट्रगल भन्ने कुरा त एकदम
बाख्रा खसीहरू मैले यत्रो यत्रो पालेको छु उपर।
पछि त्यही त बिहेमा काट्नुपर्छ, बिहेमा काट्नुपर्छ धनराज बमको बिहेमा।
भैँसी भैँसी पनि छ, भैँसी पनि छ, पाडा पनि छ, कुखुरा पालेको छु।
ल
अर्को चाहिँ छैन है, चुकी चुकी चाहिँ छैन।
मम्मा गाउँघरको खाना त्यस्तै मिठो नि हो, बाफरे।
त्यहाँ एकजना बस्छु, यहाँ एकजना बस्छु, ऊ त्यो मुढामा राख्ने, मुढामा खाने।
हामी चाहिँ माम खान थालेको। खोइ अचार
यहाँ बस्नु त।
यो चाहिँ झापाको डाइनो के भन्छ त्यो, हाम्रोतिर चाहिँ यात्रा गर्दा यसरी यात्रा गर्नुपर्ने हुन्छ। अनि एकदम हामी चाहिँ नेचुरल एक्सप्लोर जङ्गल के रमाइलो गर्ने छौँ नि त, हजुरहरूले एकछिन पछि देखिहाल्नुहुनेछ। अनि आज चाहिँ हामीले पुरा भन्छौँ ट्र्याक्टरमा चढेर हामी जङ्गल जाँदैछौँ।
जङ्गल जाँदैछौँ हामी ट्र्याक्टरमा चढेर।
फर्स्ट टाइम यस्तो रमाइलो कस्तो भनेको, अहिले रमाइलो हुँदैछ, एकछिनपछि कति गाह्रो हुन्छ भन्ने कुरा थाहा हुन्छ। अनि हामी के के गर्छौँ जङ्गलमा गएर हजुरहरूले अवश्य हेर्नु नै हुनेछ अनि देखाउने पनि छ। त्यही हो, हजुरहरूले लास्टसम्म हेर्नुपर्ने चाहिँ हुन्छ। बाटो क्या है ऐसा, हमको ऐसा मत करो। डर किन बाबा? ओ हाम्रो दाइ त बसिरहनु भएको छ त। टाढा टाढा मेरी मायालु बाटो हेर्दै होली। कस्तो डेन्जर छ धन्न, हामी एक्सप्लोर गरिरहेको छौँ यार।
गाउँघरको जङ्गल चाहिँ यस्तो छ ल। अनि आज हल्का हल्का गाउँहरू भन्दा नि भट्टीहरू र सलाई चिपारी भएर होला सायद। अनि त्यही हो, यस्तो दामी वेदर सँगसँगै यति राम्रो हरियाली जङ्गलमा। कृष्ण सर, सर हो यो पक्रिनु पक्रिनु न त्यहाँ, अनि के हुन्छ हौ? बाटो कस्तो गाह्रो। टुट्यो मुटु अब जोड्दिन। बाँच्न ओइ बाटो, ओ my God, danger.
हेर्नु न, टर्निङै पुग्दैन।
ओर्लिनु कि के गर्नुपर्ने हो? एकछिन है, ब्यागहरू चाहिँ मजाले राख्नु है सर।
ओर्ली।
अनि बाटो त यस्तो गरेछ त नि क्या।
परेपछि के लाग्छ अब हाम्रो बोयमा? ब्यागहरू त मजाले राख्नु पर्ने सर। झरौँ झरौँ। आउने पो आउने, कहिले कहिले लाइफमा रिस्क पनि हुनुपर्छ क्या सर, त्यत्तिकै के मजा आउँछ।
बाटोमा ल्याएर चाहिँ साह्रै तनाव पुग्यो होइन।
हामीलाई पनि थाहा छैन क्या, सबैजना नयाँ हो। के गर्नु भएको, के गर्छु अहिले? त्यो चिप्लेर त्यो ब्याग गएको भए। आम्बो, हाम्रो सर प्लिज, हाम्रो सर चाहिँ एकदम सिङ्गल हो, प्योर सिङ्गल हो। अनि इफ हजुरहरूलाई कोहीलाई मनपर्छ भने चाहिँ मेरो कमेन्टमा गएर भन्नुहुनेछ। अनि उहाँको अल के भन्छ फेसबुक नत्र म फेसबुक आइडी नै हजुरहरूलाई म लिङ्कमा राखिदिन्छु। अनि हजुरहरूले गएर उहाँलाई फ्रेन्ड रिक्वेस्ट पठाएर यस्तो कुराहरू गर्दा हुन्छ। अनि त्यही हो, आज हामी कहाँ हिँडेको, बाउला जत्तिकै भइरहेछ, कहाँ हिँडेको थाहा छैन। नै माया लाउँदिन। बाटो यस्तो डेन्जर छ, कसरी मार्नुहुन्छ ढुङ्गा एकचोटि हानेर देखाउनु न।
आफ्नो अनुहारतिर आउँछ।
उता फेरि उता तल ओह्रालो, यता परतिर उता ओह्रालो, आफ्नो अनुहारमा आउँछ र फेरि
मलाई आइहाल्छ।
हानु।
जुका चाकभित्र गएर पाइल्स होस्।
तपाईँलाई चाहिँ के हो सर?
यस्तो ठाउँमा ल्याउने मान्छेलाई है फेरि
यस्तो के हो साथीहरू?
कस्तो बाटोमा ल्याउनु भएको तपाईँले?
तिमी ओ my God, स्वर्ग छ नि उयो, हेर्नु न।
कति रमाइलो।
ओ my
पर कस्तो छ? होइन पर
सर, के छ सर? ओए ओए ओए, how to
पर ठुलो ठुलो जङ्गलहरू कस्तो छ? लु जाउँ जाउँ जाउँ, घना जङ्गलमा जाने।
त्यो लु जाउँ, आउनु आउनु, घना जङ्गलमा जाने।
हामी वेदर अनि यस्तो राम्रो मान्छेहरूसँग अगाडि हिँड्नु पाउँदा त कसम हामीलाई पनि रमाइलो लाग्छ नि हौ।
त्यस्तो आवाज ननिकाल्नु न, मान्छे के बुझ्छ?
कसम हरियाली सँगसँगै राम्रो मान्छेहरू क्या। साइड लाग्नु
हरियाली भन्दा त
के भनेको?
हरियाली हरियाली भन्दा त मान्छेतिरै आँखा गइरहेको भन्नु न।
अन्त के हो
जोडी भएर नाचिराख्नु रहेछ। कृष्ण सर, म चाहिँ क्यामराम्यान मात्रै परेछु।
के हो के हो? हरियाली ठाउँहरू हेर्नु त सरहरूतिरै आँखा जान्छ त। के हो, सरहरू नै राम्रो हो। बाफ्रे, सरहरूतिरै आँखा जान्छ हौ,
सरहरूतिरै आँखा जान्छ त होइन।
त्यो अस्मिताले मात्रै हो।
के गर्नु? कस्तो दामी भ्यू छ नि बाफ्रे।
मलाई देख्नु
बाँकी छ हाम्रा ती पलको सँगै नहोला सधैँ
तर
सधैँभरको सम्झना छ छोडी जानेलाई माया छ बिर्सी जानेलाई।
सबै हाम्रो सरखारी, सबै हाम्रा सरखारीहरू हो। को खाने को खाने को खाने को खाने को खाने
तर मिठो छैन।
सोल्टिनले खानु ल, सोल्टिनलाई दिएको।
को खाने? ए
चलो
सरखारीले क्वाप्पै।
ठिक छ होइन सर?
एकदमै
गाह्रो भएको।
एकदमै रमाइलो भइरहेछ आज।
मनी सर डोल्पा लानु न हौ, मनी जानु।
डोल्पा त लाने भनेको धेरै टाढो छ।
टाढा भएर के भयो त अनि? टाढामा त झन् रमाइलो त।
हामी जान्छौँ है,
लिन्छु नि भरे सल्लाह गरौँ न दिनको लागि।
हामी जान्छौँ।
टाढा भए पनि हामी जान्छौँ नि त सर।
मेरो हात त फेरि यति मिठो छ नि, फेरि
म पनि पानी खान्छु।
अनुहारै धोएर आउनुभयो कि क्या?
राम्रो देखिया
पानी खाने नयाँ स्टाइल।
हो त्यो आएछ त्यसमा त ल्याउनु न
यहाँ आउनु न यहाँ।
एकछिन यस्तो गरौँ।
भित्र गएर निस्किने ठाउँबाट ननिस्केर अर्कै ठाउँबाट निस्किन लाग्यो।
कसम यति मिठो पानी छ
अँ त्यो त खानु न। ओए ओए पानी वाटर बोतल चाहिँ आज के साह्रो भुलेको?
यहाँ बस्नु त,
यहाँ मेरो भिडियो गर्छु न अब छिटो।
माथि के छ अब?
माथि बसेर खाने ठाउँ चौर
यति मिठो पानी त कसम जिन्दगीमा कहिले खाएको थिइनँ होला।
पानी पर्न आएपछि दिमाग खराब।
यहाँबाट
ए
फ्रिज जत्तिकै हो
हेर्नु जुका
कति मिठो पानी छ हौ, साँच्चीकै मिठो पानी छ। ल कहाँ आयो खै
फेरि जुका फालिसकेँ नि मैले त।
आफ्नै
तपाईँको बोकेर जुकाइ जाओस् नि।
म त खान्छु। किन हौ सर त्यस्तो नभन्नु न, हाम्रो नुनको पनि बोकेको छ, बुवा पनि बोकेको छ।
नसर,
खाना दिने कतिसम्म खान्छ हेरौँ न अहिले।
घोप्टेर खाने हो सर? ए दाइ लु त यो पनि
यति पनि भिजाइदिएको छु मैले।
आजाद गरिदिनु नि।
कस्तो यति आनन्द होला नि भयो।
तर डराउने मान्छे त झन् पो खतम हुन। आज यो पेट चाहिँ दुखाउँछ कि।
यताबाट आउनु न, यता माथि।
यहाँ
त्यो डुब्छ यो ढुङ्गामा ठेक्नु त पहिला। अब यहाँ
छ अझै
निकाल्छु नि म।
पानी त कसम फिल्टर गरेको भन्दा दामी, के अरे फ्रिजमा राखेको भन्दा दामी।
कस्तो दामी छ त।
कसम जुक्का केलाई हुँदैछ यहाँ चाहिँ। यति बिजोग त लाइफमा कभी कभी मजा होता है।
म चाहिँ कुरै सुनेर म चाहिँ हाँसेर म बेहोस हुन्छ अहिले एकछिनमा।
जुका जुकाको फाइट परिसक्यो यहाँ।
कति साह्रो खट्टा मान्छे।
यता दुईटा जुकाको फाइट परिसक्यो।
कसको?
फर्किसकेको अनि त्यही भयो, सरहरू अब निस्किने कुरा गर्नुमा पानी नै पर्नु आँट्यो नि त। अनि सबैजना यसरी रमाइलो गरिरहेको छौँ। एक्चुली म मजाले भयो, फ्रेस भयो जस्तो फिल भयो। अनि त्यही हो, अब चाहिँ हामी फर्किन्छौँ होला। यस्तो एक्सपेक्ट गरेको थिएनौँ कि हामीले होइन, यस्तो हुन्छ भनेर सोचेकै थिएन, तर पनि अब फर्किन बाध्य भयौँ हामी। अनि त्यही हो, सरहरू चाहिँ अलरेडी गइसक्नुभयो। फर्कौँ हौ, के के गर्ने हौ? सरहरूले एकदम मजाले निङ्गुरेहरू बोकेर टिप्दै हुनुहुन्छ। अनि म चाहिँ यसरी भिडियो बनाउँदा अगाडि कुद्दैछु। म चाहिँ मलाई पनि भरे निङ्गुरे चाहिँ दिनु होला। अनि त्यही हो, जङ्गल त यति रमाइलो छ, तर प्लस पोइन्ट भनेको एकदम धेरै टोकेर सक्नु आँट्यो जुकाले। के चाहिँ अहिले यस्तो खालको मात्रै रहेछ क्या निङ्गुरे मेन चाहिँ।
हाम्रो स्पिड
अर्को डौके छ।
अर्को डोठे चाहिँ भोलि पर्सि साउन आउँछ साउन। तर यो चस्मा पुरा पाउडाला रहेछ हौ, जसुकै भन्छ।
कस्तो छ न?
यो चस्मा मर्न खोज्दै थिएँ मैले, बोकेर हिँडिदिएको। पानीले आज ढुट्याउँछ। त्यही हो, यति धेरै बरु खाने च्याउ चाहिँ पलाउनु नि के, यो माग्ने च्याउ पलाएको होला।
खै त छोड्नु त, नटिप्नु न म।
त्यही त फटा छ मान्छे क्या फटा।
कस्तो टिपेर
आशीर्वाद भम कस्तो दामी देखिरहेछ, कस्तो उयो जस्तो के होइन, स्ट्रबेरी जस्तो, तर मिठो चाहिँ छैन। यति नै खाएँ ल, खासै भरे पेट दुख्न सक्छ अनि त्यस्तो मिठो पनि होइन, त्यस्तो नमिठो पनि होइन।
पर्छ होइन?
यसरी जाँदै गर्दा त कम त रमाइलो हुँदैन त। टाढा लान्छु म तिमीलाई। म त यस्तरी हिँड्दाखेरि त नि मलाई त मेरो मान्छेको साह्रै याद आउँछ हौ। ओइ बिल्ला त कुछ भी नहीं है।
बरु सेन्ट हो सेन्ट।
चल चल।
और
अनि यहाँ चाहिँ हामी यस्तै चिजहरू खाइरहेछौँ जङ्गल।
अच्छा ठिक है, चल्ता। को कसको छाता छ?
मेरो त छैन, मेरो छैन।
जे भिजे पनि छालादेखि भित्र छिर्दैन हुन्छ।
कसको?
मासुदेखि भित्र छिरेछ नि मलाई भन्नु पानी कुनै पनि हालतमा नि छालादेखि भित्र छिर्दैन।
छालादेखि भित्र छिर्दैन।
Just to enjoy the vibes अरे क्या।
दाजु सिस्टर उतो ज्याकेट तानिदिनु न हौ।
त्यही हो।
किन हौ? यहाँ ओढ्छु।
अमिलो पो रहेछ।
अमिलो
भात खाइरहेको छैन म त, घाँस पनि घटेको छैन।
यत्तिको भाइब्स भएन भने त मजा आउँदैन नि त हौ लाइफमा। सकेर हाम्रो खतरा इभेन्ट चलिरहेको थियो नि त, अनि सबै कुराहरू इभेन्टहरू सकेर अनि अब चाहिँ हामी चाहिँ फाइनल निस्किन लागेको।
ओ मनु यहाँ ल्याउनु न हौ।
अनि यहाँ सबैजना यसरी मस्त बसिरहेको छौँ। अघि चाहिँ वेदर एकदम बिग्रिरहेको थियो क्या, पानी पर्ला पर्ला जस्तो भएको थियो। अहिले चाहिँ एकदम एकदम बेटर, एकदम दामी एकदमै घाम लागिरहेछ। अनि त्यही हो, सबैजना अब जाने तर्खरमा छौँ। त्यही हो, अब यहाँ के बनाउन आँट्नुभयो क्या, भिडियो बनाउन भनेपछि त दुःख त गर्नु पर्यो नि त होइन, कहाँ सजिलो छ र भिडियो बनाउन होइन।
ल यहाँ मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ यहाँ।
तर त्यही हो, कसैलाई राम्रो लाग्दैन, त्यही मात्र हो।
अस्मिता
मेरी रहोगी क्या तुमसे कुनके।
होगी क्या तुमसे यतिको होइन, जस खाइसकेपछि चाहिँ फोहोर चाहिँ फाल्नु हुँदैन, सबै कुरा यही के भन्छ झोलामा लिएर जानुपर्ने हुन्छ।
ला चादरको टाउको मात्रै छ खोइ, चादरको टाउको मात्रै छ।
चार्जरहरू टाउकोहरू गोजीमा बोकिदिनु न त तपाईँको ज्याकेटमा। अनि त्यही हो, यसरी सबैजना प्याक गरिसक्नुभयो। हजुर धनराजको टिकटक बनाइदिनु न कसैले, प्लिज प्लिज बनाइदिनु मनिष सोल्टिनी।
ल ल्याउनु त, ल्याउनु त।
अनि त्यही हो, अब चाहिँ हामी जानुपर्ने हुन्छ। Bimala sister,
खोइ मुटुमाथि भन्दैन त,
how was your condition babes?
म मरिसकेँ,
मर्नुहुन्न कि चिसो खानुपर्छ, यो पर खोल्नु न यहाँ।
म मरिसकेँ। म कति हिँडिरहेको छु आज, मेरो खुट्टा दुखिरहेको छ यहाँ।
खुट्टा त दुख्छ अलिअलि, तर त्यो चिसो पानी त बहुत याद आइरहेछ। अब पेप्सीमा बोकेर लानुपर्ने हुन्छ यहाँको पानी।
अनि मुटुमाथि भन्दैन नि त साथी।
भन्छ नि
आजभोलि त लास्टै स्प्राइट हुँदै पनि चिनी हुन्छ कि क्या हो, गुलियै मात्र छ।
त्यही भएर धेरै खानु हुँदैन, स्प्राइट पनि खानु हुँदैन, छिटो बुढी हुन्छ, छिटो बुढी हुन्छ।
बल्ल याद आयो।
बुढी त भइसक्यो, यो थोप्रा हेर्दा बुढी भएको जस्तो लाग्दैन।
त्यो 30 सेकेन्डको छ हौ।
अघि खाएको कुराहरूमा पानी भर्ने भनेर सबैले भर्दै हुन्छ कि यस्तो दामी पानी छ अनि यहाँ कसले छोड्छ त हौ। अनि यस्तो मिठो पानी ल्याइदिँदै हुन्छ।
यस्तो मिठो पानी छ, लिनुहोस् न है।
आहा लिँदिनँ लिँदिनँ। बाटो चाहिँ यस्तो छ, अनि यहाँ मन्सा सिस्टर हिँड्दै हुन्छ। यस्तो छ हालत, तर नि हामी लास्टमा चाहिँ 3जना मात्रै भइसक्यौँ क्या, सबले छोडेर हामीलाई कहाँ पुगिसक्यौँ। अनि त्यही हो, हाम्रो यात्रा त जारी बेलुकासम्म, बेलुका नहुन्जेल निन्द्रा नलागिन्जेलसम्म त हाम्रो यात्रा टुङ्गिनै टुङ्गिँदैन नि, यात्रा जारी नै हो नि।
तर पनि हाम्रो यात्रा जारी नै छ, यात्रा जारी नै हुन्छ। घाम नडुबिन्जेलसम्म हामी
जस्ट घाम पानी भए पनि हामीलाई केही फरक पर्दैन होइन। अनि त्यही हो, सबैभन्दा पीडा चाहिँ फोन चार्ज गर्ने आइफोन युजरहरूको हालत चाहिँ यही हुन्छ।
जस्तो सुकै अवस्था आए पनि
यो पावर ब्याङ्क धन्न अरूकै भए पनि काम दिइरहेछ।
अरूकै भए पनि पावर ब्याङ्क थियो र
पावर ब्याङ्क थियो र यसरी तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु, नत्र त
जङ्गली भूतै पो आएछ। म त साँच्चीको भूतै आएछ।
अनि बास निकालेको त त्यो
हामी चाहिँ आइपुगेको, कस्तो खुसी मिलेको।
बाफै छ भने गाडी भएकोमा
ए खुट्टा देखो
हाल्नु त गाडी। ए
मेरी बनोगी ल
दाजु चाहिँ
हरायो भनेको त ट्राइपोड पनि त्यसरी झोलाबाटै निस्किनु नि।
त्यहाँ घर भनेर त यहीँ पो रहेछ।
रेनकोट हरायो भनेर खोजेको त झोला
हामीलाई नपर्खी कुद्दा चाहिँ के पाउनु भयो, सँगै त जाने त सँगै नै हो।
हामीहरूले आराम पायौँ नि यहाँ।
अब हामी पनि बस्ने, हामी नबसी त उठेको
केटीसँग हामीलाई मन लाग्दैन घुम्न है।
भनिदिनु त मनुष्य पोल खोल्नु त यहाँ सरको। अयो सरहरू अलरेडी अघि आइसक्नु भयो, अनि हामी चाहिँ भर्खर आइपुग्यो।
हाम्रो रहर छैन केटीसँग घुम्ने।
अब एकछिन रेस्ट गर्छौँ अनि मात्र फाइनल निस्कन्छौँ। अनि हाम्रो गाडी यसरी बसिरहेछ, सबैको हालत यस्तो भएको छ ल, एकदम गुड।
म पनि एक गुडी खान्छु।
होइन झोला कहाँ छ
झोले अब नेता हुन्छ, हामी दोहोरै झोले हो।
सरहरूले गुलेली छोडिदिनु भयो। अङ्कल अङ्कल गुलेली छोडिदिनु भयो सरहरूले।
सर? झोला कहाँ छ
त्यसलाई म बोल्ने हो।
अङ्कल
सर? झोला सम्झिँदै हाँस्दै हुन्छ,
हो नि।
रुइदिउँदा
रुपियाँ आज
कस्तो हुँदो रहेछ 1000 रुपियाँ फाइदा हुँदा।
धेरै राम्रो।
हामी आजको केही बिल नतिर्ने ल।
तपाईँ कति कमाउनु भयो भन्नु त?
गयो
गयो कि कमाउनु भयो? म त कमाएँ है 1000।
कमायो नि हो, कमायो नि हो। घर निस्केको सबैजनालाई यति रमाइलो भएर निस्क्यौँ होइन, छोडिदिउँ।
यो देवशरण सर हात उता लानु त, मलाई अप्ठ्यारो हुन्छ।
अनि त्यही हो, म चाहिँ भिडियो बनाउँछु भनेर अगाडि बसेको, पछाडि sir sir
यो फुल चाहिँ अस्मिता सोल्टिनीको भ्लग हेर्नु हुनेलाई है।
oh my god it's all you त्यो। अनि देवशरण सर हजुर र मलाई कति हजार आज उयो भयो अरे सर?
कता चाहिँ? मेरो दिनै छु त आज म।
1000 Only 1000।
लु अब दिनु आफैमा
मेरो दिनै छु।
लानु भयो ल, लानु भयो ल।
नदिएको लगे।
मैले चाहिँ हजुरहरूको लागि यहाँ राखिदिरहेको छु बचाएर लुकाएर यसरी। सर हजुरलाई कस्तो फिल भइरहेछ यस्तो राम्री राम्री सिस्टरहरूसँग बस्नु भएको
कस्तो यस्तो राम्रो राम्रो
दुईजना राम्रो राम्रो सिस्टरहरूको छेउमा बस्दा मलाई धेरै
छ?
दुईजना होइन तिनजना भन्नु न।
राम्रो म तिनजना हो।
म चाहिँ के नराम्रो
म अब सधैँ यस्तै पाओस् भनेर।
हामी चाहिँ सिस्टरहरूलाई अब यहाँ भेट्न जान आँटेको, अनि कसलाई भेट्छौँ म हजुरहरूलाई देखाउँछु। सबै इनर्जी लस भयो कि क्या, कस्तो भनेको खुट्टा दुखेर पनि बोल्न नि मन लाग्यो।
एनर्जी त लस भयो।
इनर्जी लस सक्यो। यसलाई कसले लडाएको?
यसलाई कसले लडाएको?
आफै लडेको सर। हेलो नमस्ते हेलो। बाफ्रे के सर राम्रो भएर बस्नुभएको बस्दा पनि खानेमा खाने दाइ सेयर गरेर
हामी गरौँ न, चियर्स गरौँ न। कलेजीको ठन्डक मिल्यो।
भल आउ मात्रै सास आउँछ अलिक।
म आएन फेरि।
यस्तो टेस्टी बनाउनु मेहनतलाई त मान्नै पर्छ। फुल त मस्त छ त हौ। खै
कस्तो राम्रो भएको है।
हामी त गइदिउँ ल।
ल bye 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 सिस्टरहरूलाई by.
Bye, thank you all for the tea. Bye.
गयौँ हामी, ल बाई।
हाम्रो
देवशरणले फोन हान्दै
फोन उठाउनु आएको भनेर मकैबारी दरम दरम।
आएको हौ, मकैबारीबाट नजाउँ कि क्या हौ?
दिदी हो, दिइहाल्छु नि त।
अन्त सबको
त्यो त्यति भनेर रोकिदिनु पर्छ।
क्यामेरामा देखाइ देखाइ खानु चाहिँ पर्ने हुन्छ नि फेरि।
अब नाच्ने त निन्द्रा लाग्यो सबैलाई होइन, किन नाच्ने?
ए हामी नाच्नु पर्यो, नाचिहाल्छौँ।
अन्त
म त सक्दैन यार, आज मेरो त चाक दुखेर हैरान भयो।
जो चाहिँ आधी बाटोबाट फर्क्यो त्यही पनि।
हामी त एक दुईवटा गीतमा नाच्छौँ।
तपाईँ त आधी बाटोबाट फर्क्नु, हामी त अझ माथि गएको।